त्यसैले हामी फेरि पनि उहाँहरूलाई स्वागत गरिरहेछौँ। उहाँहरूलाई थपडी मारेर स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। जुन 18-19 दिनको जुन हाम्रो चाहिँ पर्खाइ थियो, त्यो पर्खाइको बात चाहिँ यहाँ प्रशान्तजी, यहाँ ठाडो, यहाँनिर ठाडो, उहाँलाई ठाडो, उहाँलाई यहाँ फेरि पनि म अनुरोध गर्न चाहन्छु, खदा माला लगाइसकेको दिदीहरूले यहाँबाट साइड ल्याएर सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। यताबाट ल, यताबाट ल। फेरि पनि म जानकारी गराउन चाहन्छु, यो लाइनबद्ध भएर यहाँ मिडिया साथीहरूलाई पनि, हाम्रा दाईहरूलाई पनि खिच्ने मौका जो चाहिँ मिलाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। किनभने हामी आफैले धरानको स्वतन्त्र नागरिक भएकोले गर्दाखेरि दिदी
त्यो मानेमा म जिल्ला प्रशासन कार्यालय सुनसरीले म धन्यवाद दिन चाहन्छु। र आज जुन रूपमा 4 जना रहनुभएका आज योद्धाहरूलाई आज सम्मानित जिल्ला अदालतबाट रातारात भए पनि तपाईँहरू रिहाइ हुनुभयो, त्यसप्रति म सम्मानित जिल्ला अदालतलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र बाँकी जति पनि यहाँ पक्राउ पूर्जी आएको छ उहाँहरूलाई पनि प्रक्रिया पुर्याएर छिटोभन्दा छिटो र जुन रूपमा उहाँहरू 19 दिनसम्म लामो एउटा मुक्तिको आन्दोलनले गर्दा उहाँहरू हिरासतमा बस्नुभयो, जस्तो सुकै कठिन घडीमा पनि उहाँहरूले 19 दिन पार गर्नुभयो, त्यो पार गरेको उपलक्ष्यमा पनि म उहाँहरूलाई हार्दिक धन्यवाद बधाई व्यक्त गर्न चाहन्छु। कि म आज रातको आज हामी लगभग 8:30-9 बजेको अन्तरालमा भानुचाेकमा उभिएर बोल्नुपर्ने स्थिति आयो।
गर्दाखेरि योभन्दा उपरान्त हाम्रो यहाँ उपस्थिति यो विषयमा यहाँ उपस्थिति नहुने भएकोले गर्दाखेरि आज नै म तपाईँहरूको यो चाहिँ मिडिया मार्फतबाट, यो पत्र पत्रिका मार्फतबाट, म युट्युब मार्फतबाट म उहाँहरूलाई पनि हृदयदेखि नै समग्रको तर्फबाट धन्यवाद दिन चाहन्छु। र अघि पनि हाम्रा वक्ताहरूले भनिसक्नु भएको छ, जुन राज्य पक्षलाई, सिडिओ साहबलाई, एसपी साहबलाई जुन किसिमको तिक्तताको कुराहरू योभन्दा अगाडि गरियो होला, ती कुराहरू आवेशमा भए होला, तपाईँको चाहिँ यो यहाँ धरानमा भएको जिम्मेवारी नागरिक सम्झेर, तपाईँहरूको चाहिँ नागरिकहरू तपाईँहरूको बालबच्चा सम्झेर त्यो विषयमा क्षमा याचना गरिदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरेर जुन हामीलाई 18-19 दिनसम्म शान्ति सुरक्षाको लागि यो कार्यक्रमको वरिपरि खटिनुभएका शान्ति सुरक्षाका प्रहरी मित्रहरू चाहिँ असै सापहरू, हलदर सापहरूलाई पनि जुन किसिमले हामीलाई शान्ति सुरक्षाको अनुभूति दिनुभयो 18-19 दिनसम्म, उहाँहरूलाई पनि, ट्राफिक साथीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो जुन किसिमको पर्खाइ थियो, त्यो पर्खाइ चाहिँ अघि नै पनि मैले उद्घोष गरिसकेँ, यहाँ भोटे पुलसम्ममा आइसकेको भने जानकारी गराउन चाहन्छु। यसै गरेर म अघि नै हाम्रा स्वतन्त्र नागरिक युवा चाहिँ स्वतन्त्र नागरिक समूहका प्रशान्त राईजी हुनुहुन्थ्यो, उहाँले पनि वाचन गरेर गइसक्नु भएको छ। फेरि पनि म त्यही क्रमलाई दोहोऱ्याउन चाहन्छु। हामी आफैमा सचेत नागरिक भएकोले गर्दाखेरि हाम्रो व्यवहार पनि त्यही किसिमको हाम्रो व्यवहारहरू अप्नाएर हामी यो सडकलाई आज हामी बिदा लिनेछौँ। त्यो भएकोले गर्दाखेरि हाम्रा विष्णुमाया दिदी अगाडि टिका लाएर आउनुहुन्छ, त्यसको पछाडि लामबद्ध भएर उहाँहरू यो लाइनमा उभ्याउँछु। त्यसैले लामबद्ध भएर उहाँलाई स्वागत र सम्मान गरिदिनको लागि म सम्पूर्ण तमाम धरानका आमा बाउ तथा दिदीबहिनी दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु। र मैले अघि पनि भने, हाम्रा जुन किसिमको धैर्यताको बातहरू थियो, त्यो बात चाहिँ आज खुसीमा पनि परिणत भएको छ।
आजसम्मको ती दुःखहरूलाई खुसीमा परिणत गर्नका लागि तमाम धरानका दिदीबहिनी दाजुभाइहरू यहाँ उपस्थिति भइसक्नु भएको छ। कोही छुट्नु भएकोमा पनि हामी तपाईँहरूकै यहाँ उपस्थिति छ भनेर उहाँहरूलाई सम्मान गर्न चाहन्छौँ। त्यसमा फेरि पनि म सूचना चाहिँ कमी कमजोरी भएको छ भने त्यसमा हामी क्षमा याचना गर्न चाहन्छौँ। र यसै गरेर हाम्रो यो कार्यक्रमलाई पूर्ण रूपमा सम्बोधन गर्दै आउनुभएका वृद्ध बाबाहरू हुनुहुन्थ्यो, उहाँहरूको मलाई अहिले पनि झझल्को आइरहेछ। त्यो झझल्को आइरहेकोले गर्दाखेरि उहाँहरूलाई पनि सम्मान गर्नु त्यति नै ऊर्जा भएकोले गर्दाखेरि उहाँहरूलाई यहाँ सहभागी जनाउनु आज नसकेकोले गर्दाखेरि म उहाँहरूप्रति पनि यो मिडिया मार्फतबाट नै फेरि पनि हामीले तपाईँहरूको साटो उहाँहरूलाई पूर्ण रूपमा हौसला र सम्मान गऱ्यौँ भनेर जानकारी गराउन चाहन्छु। त्यसै गरेर हाम्रा जुन 9 जना मध्येमा आज 4 जना जुन किसिमले चाहिँ राज्य पक्षबाट हाम्रा मागहरू सुनवाई भएर यो धरानको भानुचोकमा हामी उभिएका छौँ। यो भानुचोकमै उहाँहरू उपस्थिति भइसकेको म जानकारी गराउन चाहन्छु। फेरि हामी सभ्य र शान्तिपूर्वक रूपमा हामी उहाँहरूलाई सम्मान र स्वागत गर्नेछौँ। उहाँहरूको हौसला प्रदान गर्दै हामी यो कार्यक्रम चाहिँ केही क्षणपछि अन्त्य गर्नेछौँ र यो अन्त्य चाहिँ हाम्रो आज 19औं दिनको यो धरना कार्यक्रम पनि अन्त्य भएको हाम्रो केही व्यक्तित्वहरूबाट जानकारी गराउनेछौँ भन्दै म सम्पूर्ण चाहिँ मिडियाकर्मी धरानका समग्रमा चाहिँ सचेत नागरिक दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। र हामी उता भिड नगरिकन हाम्रो यो यतैको यो कार्यक्रमको घेराभित्र बसेर सभ्य रूपमा हामी प्रस्तुत भइदिनको लागि म फेरि पनि हाम्रा सचेत धराने नागरिक दिदीबहिनीहरूलाई, आमा बाबुहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैले हामी फेरि पनि उहाँहरूलाई स्वागत गरिरहेछौँ। उहाँहरूलाई थपडी मारेर स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। जुन 18-19 दिनको जुन हाम्रो चाहिँ पर्खाइ थियो, त्यो पर्खाइको बाद चाहिँ यहाँ प्रशान्तजी, यहाँ ठाडो, यहाँनिर ठाडो, उहाँलाई ठाडो, उहाँलाई यहाँ अघि भने जस्तो हामी ठाडो राख्नेछौँ। यो ठाडो यहाँ बस्नु, ठाडो राख्नेछौँ र यो ठाडो राखेर हाम्रो यो विष्णुमाया दिदीबाट सम्मानित हुनेछ र अलिक फराकिलो भएर बस्दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। एकछिन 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 बिस्तारै आउनुहोस्, एकछिन। फेरि पनि म भन्न चाहन्छु, विष्णुमाया दिदीको पछि पछिबाट लाइन लगाएर आउनु होला, यताबाट आउनु होला। उहाँहरूकोबाट हामी सचेत धराने नागरिक भएकोले गर्दाखेरि त्यो सचेत धराने नागरिकको चाहिँ सभ्य भाषामा र शान्तिपूर्वक रूपमा हामी यहाँ प्रस्तुत हुनेछौँ र हाम्रो प्रस्तुतहरू केही क्षणमा उहाँहरूलाई चाहिँ सम्मान गरेर हामी यहाँबाट हाम्रा केही वक्ताहरूले कुरा राखेर हामी बिदा हुनेछौँ। आज हाम्रो 4जना, हिजो 5जना छुटेको थियो, 5जना छुटे। खदा लाउने दिदीहरू बाहिरबाट निस्किदिनु होला है, मिलेर निस्किदिनु होला, म अनुरोध गर्न चाहन्छु। एकछिन एकछिन भिड नगर्नु होला, पालै पालै गरिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। जो आज हिजो 5जना छुट्नु भएको थियो, ती चेलीहरू मध्येमा दिदीबहिनीहरूमा उहाँहरू 2जना उपस्थिति हुनुभएको छ। आज चाहिँ जो 4जना उपस्थिति हुनुभएको छ, बाध्यले हाम्रो फेरि पनि म अनुरोध गर्न चाहन्छु, खदा माला लगाइसकेको दिदीहरूले यहाँबाट साइड ल्याएर सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। यताबाट ल, यताबाट र फेरि पनि म जानकारी गराउन चाहन्छु, यो लाइनबद्ध भएर यहाँ मिडिया साथीहरूलाई पनि, हाम्रा दाईहरूलाई पनि खिच्ने मौका जो चाहिँ मिलाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। किनभने हामी आफै नै हामी आफैले धरानको स्वतन्त्र नागरिक भएकोले गर्दाखेरि दिदी यता लाइनमा आएर गरिदिनु होला, लाइनमा आएर बस्नु गर्नु दिदी, यता लाइनमा आएर यहाँबाट आएर गर्नु, होइन उताबाट नगर्नु, नदिनु। फेरि पनि होला, फेरि पनि म भन्न चाहन्छु, हामी स्वतन्त्र नागरिक सचेत नागरिक भएकोले गर्दाखेरि हामी आफैमा सचेत भएकोले गर्दाखेरि ती सचेतको चाहिँ पूर्ण रूपमा व्याख्याको लागि
यताबाट आइदिनु, यताबाट जो पनि यताबाट आइदिनुहोस् प्लिज, जो पनि सम्मान गर्ने यताबाट आइदिनु, यता समीरजीकोबाट आउनुहोस्, यताबाट आउनु,
हाम्रो समीरजीकोबाट स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र लगाइसकेको
यताबाट
खदामाला लगाइसकेको दिदीबहिनीहरूलाई अलिक पर पर सरेर बस्दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पर पर बसेर सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यताबाट आउनु, यताबाट, जो पनि छ यताबाट आउनुहोस्, जसले खदा ल्याउनु भएको छ।
फेरि पनि म भन्न चाहन्छु, हाम्रा यो आन्दोलनको एक अङ्ग पत्रकार दाईहरू, आदरणीय दाईहरूलाई पनि यो हाम्रो चाहिँ खुसीको स्वागतको क्षणलाई चाहिँ गर्नको लागि सहयोग पुर्याइदिनु हुनका लागि तमाम धरानका सचेत दिदीबहिनी दाजुभाइहरूलाई अलिक ब्याक बसेर पर बसेर सहयोग पुर्याइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
जसको पछाडि हुनुहुन्छ प्लिज तपाईँ जसको भयो पछाडि सर्नुहोस् न, सम्मान गर्ने तपाईँ पछाडि सर्नु तपाईँहरू प्लिज, जसको हेलो पछाडि सर्नुहोस् प्लिज तपाईँहरू अलिकति ल, तपाईँलाई रिक्वेस्ट गर्न चाहेँ। पत्रकार साथीहरूलाई बरु छोडिदिनु, हाम्रो जो साथी छोडिदिनु, पत्रकार साथीहरूलाई चाहिँ छोडिदिनु, तपाईँहरू जो छ हाम्रो साथीहरू अलिक पछाडि सर्दिनु प्लिज। जो यो यहाँबाट आउनु, यताबाट आउनु, यताबाट आउनु।
फेरि पनि म भन्न चाहन्छु, आज हाम्रा ज्यूले यो सत्यताको लडाइँको योद्धाहरूलाई चाहिँ एउटा चाहिँ यो बोन्को ओढाएर यो
कोही रह्यो? म त भयो, म त लगाइसकेको भयो, मलाई।
अब कोही बाँकी रहनु भएको छ भने जुन हाम्रो स्वतन्त्र नागरिक दिदीबहिनीहरू मजदुर साथीहरू हुनुहुन्छ, उहाँहरू आज 19 दिनको रिहाई हुनुभएको, 19-20 दिनमा रिहाई हुनुभएको छ। यताबाट गएर उहाँहरूलाई फेरि पनि सम्मान गरिदिनको लागि म
कोही हुनुहुन्छ? यताबाट आउनुहोस्, यताबाट है।
र यसै क्रममा मैले अघि भन्दै आएको थिएँ, जुन किसिमले यो 18-19 दिनमा निर्वाह गर्नुभएको तमाम स्वतन्त्र नागरिक दिदीबहिनीहरू जुन किसिमले यो आन्दोलनलाई सफल बनाउनको लागि खट्नु भएको छ, उहाँहरूलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जस्तै महिला नेत्री हुनुहुन्थ्यो विष्णुमाया याक्खा, त्यस्तै गरेर मिना सिंह जस्ता व्यक्तित्वहरू र हाम्रो चाहिँ दत्त लिम्बू, प्रेस चाहिँ प्रशान्त राई, जेन्टल रावती लगायतका व्यक्तित्वहरू र तमाम धरानका 20वटा वार्डबाट उपस्थित हुनुभएका तमाम धरानका स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो लडाइँ चाहिँ सत्यको लडाइँ, यो लडाइँ 19-20 दिनको लडाइँपछि अरू कोही हुनुहुन्छ भने लाइनबद्ध भएर
भयो होइन
आशीर्वाद लागोस् है। फेरि पनि म यहाँ सूचना प्रवाह गर्न चाहन्छु, हाम्रा जो आज रिहाई हुनुभएका जुन हाम्रा महिला चेलीहरूको लागि, मजदुर साथीहरूको लागि 18-20 दिन 19 दिनसम्म आफ्नो आहुति दिएर योगदान दिएर आउनुभएका जुन रिहाई हुनुभएका व्यक्तित्वहरूलाई सम्मान गर्नको लागि कोही चाहिँ छुट्नु भएको छ भने यहाँ आएर उहाँलाई सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर म समग्रमा यो हाम्रो यो कार्यक्रममा जुन किसिमले गोलबन्द भएर अहिलेसम्म हामीले सञ्चालन गर्दै आएको थियौँ, त्यसरी नै ब्याक सरेर गोलबन्द भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैले मिडिया साथीहरूलाई पनि, मिडिया दाईहरूलाई, मित्रहरूलाई पनि ब्याक सरेर सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो योद्धाहरूलाई यहाँनिर उभिएर, यहाँ यो अगाडिको लाइनमा उभिएर सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ अलिकति खुल्ला गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसो
समीर, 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 मोबाइल मोबाइल मोबाइल।
हाम्रो यो अलिक पछाडि बस्थ्यौँ न। हाम्रो यो आन्दोलनलाई एक हिस्साको रूपमा हामीलाई सहयोग गर्दै आउनुभएका पत्रकार मित्रहरू, पत्रकार दाईहरूले यो आन्दोलनलाई सफल बनाउनका लागि, यो आन्दोलनलाई तमाम नेपालका चाहिँ दाजुभाइहरूको हात हातमा पुर्याउनको लागि यो भिडियो कैद गर्नुपर्ने भएकोले गर्दाखेरि एकछिन भिडियो कैद गरेर हाम्रो यो भनाइ राखिदिनुको लागि यो रिहाईको जुन किसिमको हाम्रो 18-19 दिनसम्मको यो मनको चाहिँ पीडाहरूलाई जुन किसिमले 18-19 दिनसम्म यो सडकको घाम पानी नभनिकन बस्नुहुने व्यक्तित्वहरूलाई सम्बोधन गरिदिनु हुनका लागि म यहाँ आज चाहिँ पहिचानवादी मोर्चाका युवा नेता हुनुहुन्छ, उहाँहरू लगायतका केही सङ्घ संस्थाहरूले पनि यो विषयमा एकबद्धता जनाउँदै आउनुभएको छ र तमाम चाहिँ यो अभियानलाई, यो अहिलेको सत्यताको लडाइँलाई सम्बोधन गरिदिनु हुनका लागि म आह्वान गर्न चाहन्छु।
तिमी चाहिँ यता आऊ न, कहाँ छेलेको, अलिकति आऊ।
उहाँ हुनुहुन्छ पहिचानवादी मोर्चाका जेन्टल लाहोटीजीलाई आफ्नो छोटो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। आजको यो 19औं धरना कार्यक्रमका कार्यक्रम सञ्चालक शिवाङ राईज्यूलाई र यो हामी जति पनि आज 19औं दिनसम्म धरना कार्यक्रममा साथ दिनुहुने तमाम धरानवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र यो हाम्रो जुन हाम्रो यो धरना कार्यक्रमलाई देश विदेशसम्म सम्प्रेषण गर्नुहुने तमाम पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो यो आन्दोलनको अहिले मोर्चाका हाम्रो टिम छ, सम्पूर्ण टिमको तर्फबाट जय पहिचान जय धरान भन्न चाहन्छु, स्वीकार्नुहोस्।
सुमन अलिक ब्याक आऊ। कति ब्याक, कति ब्याक भन्नु, ब्याक सरौँ है जम्मै।
जय धरान। म सर्वप्रथम त आज 19 दिनसम्म हिरासतमा बसेर न्यायको लागि, समानताको लागि, भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहँदाखेरि जुन हिरासत बस्नुहुने 9 जना साथीहरूप्रति हाम्रो सम्पूर्ण टिमको तर्फबाट हार्दिक धन्यवाद। अर्थात् उहाँहरू आज रिहाइ भएर यहाँ आउनुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। र जुन रूपमा उहाँहरू 19 दिनसम्म लामो एउटा मुक्तिको आन्दोलनले गर्दा उहाँहरू हिरासतमा बस्नुभयो, जस्तो सुकै कठिन घडीमा पनि उहाँहरूले 19 दिन पार गर्नुभयो, त्यो पार गरेको उपलक्ष्यमा पनि म उहाँहरूलाई हार्दिक धन्यवाद बधाई व्यक्त गर्न चाहन्छु। कि म आज रातको आज हामी लगभग 8:30-9 बजेको अन्तरालमा भानुचाेकमा उभिएर बोल्नुपर्ने स्थिति आयो। आज म जो 9 जना हिरासतमा रहनुभयो उहाँहरूको अगाडि उभिएर म बोलिरहँदाखेरि आज उहाँहरू व्यक्ति मात्र होइन, उहाँहरू भनेको म्यानमारको जो प्रजातन्त्रवादी नेत्री हुनुहुन्छ आङ सान सुकी, जो निरङ्कुशताको विरुद्धमा लड्दाखेरि 33 के अरे वर्ष जेल उहाँले तोकिएको थियो त्यहाँको निरङ्कुश शासकले। आज उहाँहरू आङसाङ सुकी जस्तै आन्दोलनमा उभिएको हुनाले, मुक्तिको आन्दोलनमा उभिएको हुनाले आज जुन 7 जना महिला दिदीबहिनीहरू हिरासत 19 दिन बस्नुभयो, उहाँहरू आङसाङ सुकीको रूपमा पनि मैले हेर्न चाहेको छु कि आज विश्वमा महिला मुक्तिको आन्दोलनमा जर्मनकी क्लारा जो उहाँले चाहिँ महिला मुक्तिको आन्दोलनमा ठुलो सङ्घर्ष गर्नुभयो, पहिलो महिला हुनुहुन्छ उहाँ, जुन उहाँको आन्दोलनले आज प्रत्येक मार्च 8 गतेको दिन महिला दिवस मनाइन्छ। त्यो हिसाबले म उहाँहरूलाई काला रेडकिनको हिसाबले पनि म उहाँलाई सम्बोधन गर्न चाहन्छु। आज अझ भनौँ, छिमेकी देश पाकिस्तानमा जो एकचोटि प्रधानमन्त्री, जो दुईचोटि राष्ट्रपति हुनुभयो बेन्जामिन के अरे भोटे, उहाँ जुन उहाँले चाहिँ के अरे जो राजनीति नमिलेको राजनीतिलाई राजनीतिक आन्दोलनमा 7 वर्षसम्म जेल बस्नुभयो, तर जुन उहाँ नै जेल बस्नुभयो 19 पछि उहाँ देशको प्रधानमन्त्री हुनुभयो, पाकिस्तानको दुईचोटि राष्ट्रपति हुनुभयो। म उहाँहरूलाई त्यो रूपमा पनि म सम्बोधन गर्न चाहन्छु कि आज जो हाम्रो दुईजना योद्धाहरू आज 19 दिन बस्नुभयो, समीर र हाम्रो पूर्णजी, उहाँहरूलाई म आज अफ्रिकामा जुन रूपमा चाहिँ त्यो बेला गोरा जातिले काला जातिहरूले शोषण गरिरहँदाखेरि गोरा जातिहरूको विरुद्धमा अर्थात् त्यहाँको जातीय द्वन्द्वलाई सबै मिलाउनका लागि जो के अरे त्यहाँ चाहिँ आन्दोलन गर्नुभयो, जो उहाँलाई विश्वले चिन्छन् नेल्सन मण्डेला, जो उहाँले चाहिँ त्यो गोराहरूको विरुद्धमा जुन कालाहरूले शोषण गर्यो त्यसको अन्यायको विरुद्धमा लड्दाखेरि उहाँले 27 वर्षसम्म जेल कोचिएको थियो। तर पछि उहाँ नै फेरि त्यो देशको राष्ट्रपति बन्नुभयो। जुन नेल्सन मण्डेला हुनुहुन्छ उहाँले आज म नेल्सन मण्डेलाको रूपमा मैले हेरेको छु मित्रहरू। आज धरानमा भ्रष्टाचार छ, जो कि नागरिकता वितरण गर्दाखेरि घुस खाएर मात्र यहाँ नागरिकता सिफारिस दिइन्छ भनेर आवाज उठेको थियो। आज सादा पोसाकमा लागु पदार्थ औषधिहरू खुलमखुला बेचबिखन हुन्छ भनेर यहाँ आवाज उठेको थियो। पहाडका चेलीहरू पढ्न आउँदाखेरि यौन धन्दा गर्छन्, यौन धन्दा गरेर चाहिँ जीवको पार्छन् गर्छन् भनेर आरोपहरू आएको थियो। त्यसको विरुद्धमा छानबिन होस् भन्दाखेरि आज उहाँलाई चाहिँ हिरासत राख्ने, जो प्रश्न उठाउनेलाई चाहिँ संरक्षण दिएर राख्ने। आज उहाँहरू भ्रष्टाचारको विरुद्धमा उहाँहरू हिरासत बस्नुभएको, अन्यायको विरुद्धमा उहाँहरू चाहिँ हिरासत बस्नुभयो। जुन रूपमा उहाँलाई चाहिँ यो मानेमा उहाँलाई लिनु चाहन्छु कि भारतमा अन्ना हजारेले भ्रष्टाचारको विरुद्धमा लड्दाखेरि उहाँले धेरै सङ्घर्ष गर्नुभयो, उहाँले लोकपालको आवाज उठाउनुभयो। उहाँलाई म अन्ना हजारेको रूपमा मैले हेर्न चाहेको छु। आज अरविन्द केजरीवाल जो दिल्लीको मुख्यमन्त्री 3 चोटि हुनुभयो, उहाँले विदेशमा कालो के अरे सम्पत्तिहरू पैसाहरू लुकाएको चाहिँ आफ्नो देशमा ल्याउनु पर्छ भनेर उहाँले आन्दोलन छेड्नु भएको थियो। जुन रूपमा उहाँले पनि आज यहाँ भ्रष्टाचार व्यथित छ त्यसको विरुद्धमा उहाँले आवाज उठाइरहँदाखेरि आज हिरासत बस्नुभयो। म उहाँलाई अरविन्द केजरीवालको रूपमा पनि मैले हेर्न चाहेको छु। त्यसले गर्दाखेरि आज तपाईँहरू 19 दिन यत्रो गर्मीमा पनि तपाईँहरू हिरासत बसेर आउनुभयो, त्यो धराने जनताको मुक्तिको लागि बस्नुभएको थियो, समग्र नेपाली जनताको मुक्तिको लागि बस्नुभएको थियो। त्यो रूपमा आज धराने जनताले तपाईँले बुझेको छ, नेपाली जनताले त्यो रूपमा तपाईँले बुझेको छ। आज तपाईँहरूले सामान्य क्याम्पमा चाहिँ के अरे त्यहाँ चाहिँ ठेलाठेल अर्थात् तानातान हुने क्रममा, अर्थात् त्यहाँ सामान्य एउटा के अरे त्यहाँ चाहिँ गेट हल्लाउने क्रममा तपाईँले 19 दिन राखियो। तर म प्रश्न गर्न चाहन्छु, क्याम्पभित्र डाक्टर कुटिएको छ, नर्स कुटिएको छ, टिसीलाई कालो मोसो दलिएको छ, त्यसको तिनीहरूलाई चाहिँ उहाँले पक्रिनु भयो कि भएन? कति दिन राख्नुभयो? म प्रश्न गर्न चाहन्छु, के न्याय पनि दुई खालको हुन्छ? यस्तो खालको पक्षपातपूर्ण न्याय हामीले चाहिँदैन मित्रहरू, त्यस्तो पक्षपातपूर्ण काम हामीले गर्नु हुँदैन। त्यसले गर्दाखेरि सम्बन्धित निकायलाई म प्रश्न गर्न चाहन्छु। आज अघि साथीहरूले यहाँ बोलिरहँदा भनिराख्नु भएको थियो, आज बङ्गलादेशको प्रधानमन्त्री हसिना आज जुन रूपमा चाहिँ उहाँले अब आज बङ्गलादेश छोडेर भारतमा शरण लिन आएको छ। यहाँ हिजो धर्मभक्त ढकालहरूले मार्नेलाई चाहिँ हामीले देशको प्रमुखको रूपमा हामीले मान्नुपर्ने स्थिति बनेको छ। तर होसियार शासकहरू हो, न्याय दिन्छ भने सबैले सम्मान रूपमा देऊ। यही किसिमको न्याय हो भने फेरि त्यो बङ्गलादेशको प्रधानमन्त्री जस्तो लखेट्न नपरोस् मित्रहरू। म प्रश्न गर्न चाहन्छु। त्यसले गर्दाखेरि यो हाम्रो आन्दोलन न्यायको आन्दोलन हो, भ्रष्टाचार विरुद्धको आन्दोलन हो। त्यसले गर्दाखेरि न्याय र भ्रष्टाचारको विरुद्धमा हामीले आन्दोलन गरिरहँदाखेरि तपाईँहरूले हिरासतमा राख्ने काम गर्नुहुन्छ भने हामी लाखौँ धराने जनताहरू बस्न तयार छौँ, त अन्यायको विरुद्धमा हामी लडिरहनेछौँ मित्रहरू। र बाँकी आज जति पनि हिजो सिडिओ कार्यालय मार्फत 5 जना रिहाई हुनुभयो, त्यो मानेमा म जिल्ला प्रशासन कार्यालय सुनसरीले म धन्यवाद दिन चाहन्छु। र आज जुन रूपमा 4 जना रहनुभएका आज योद्धाहरूलाई आज सम्मानित जिल्ला अदालतबाट रातारात भए पनि तपाईँहरू रिहाई हुनुभयो, त्यसप्रति म सम्मानित जिल्ला अदालतलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र बाँकी जति पनि यहाँ पक्राउ पुर्जी आएको छ उहाँहरूलाई पनि प्रक्रिया पुर्याएर छिटोभन्दा छिटो उहाँहरूको पनि प्रोसेस बढाएर उहाँहरू अन्यायमा पर्नु भएको छ, उहाँहरूलाई पनि न्याय दिलाउनको लागि म सिडिओ कार्यालय र सम्मानित जिल्ला अदालतलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो आन्दोलन जारी छ र यो जति पनि आज 19औं दिन हाम्रो हिरासतमा रहेका साथीहरूलाई ननिकालिन्जेलसम्म हामी यो धरना कार्यक्रम जारी राख्ने भनेका थियौँ। 25 दिन राख्नुहुन्छ, 25 दिन नै हामी धरना दिन्छौँ। एक वर्ष थुन्नुहुन्छ भने 365 दिनसम्म पनि हामी धरना दिन्छौँ भनेर बसेका थियौँ मित्रहरू। तर आज उहाँहरू रिहाई हुनुभयो। त्यो मानेमा आजदेखि हाम्रो धरना कार्यक्रम चाहिँ अन्त्य हुन्छ, भरे घोषणा हुन्छ। र भोलिदेखि हामी जसले चाहिँ यहाँ भ्रष्टाचारको आवाज उठेको छ ती भ्रष्टाचारले छानबिन नगरिन्जेलसम्म, लागु पदार्थको केस उठेको छ, हरेक प्रश्नमाथि छानबिन नगरिन्जेलसम्म हाम्रो कानुनी लडाइँहरू जारी रहनेछ, हाम्रो आवाजहरू उठिरहनेछ। र हामी धरानलाई विकास गर्नको लागि र यो देशलाई नेतृत्व दिनको लागि र यी भ्रष्टाचारीहरूलाई लखेटेर यो देशलाई बनाउनको लागि हामी हाम्रो आवाजहरू उठाइरहनेछौँ। आज तपाईँले देखिरहनु भएको छ 22 अर्ब जो विद्युतमा के अरे बक्यौता तिर्नुपर्नेलाई चाहिँ मिना दिँदैछ, तर आज 33 अर्ब 33 करोड चाहिँ ऋण विश्व ब्याङ्कबाट लिइँदैछ। यस्तो खालका के अरे शासकहरूलाई, यस्तो खालको हाम्रो जनताहरूलाई ऋण बोकाउने सत्ता सरकारले यो देशलाई नेतृत्व दिन सक्दैन। त्यसले गर्दा त्यसको विरुद्धमा पनि नयाँ ढङ्गले कसरी जाने हाम्रो यो छलफल हुनेछ। ती कुराहरू राख्दै आज जति पनि तपाईँहरू रिहाई हुनुभयो, 19 दिन धेरै कष्टका साथ तपाईँहरू बस्नुभयो, त्यो बसाइ त थिएन, त्यो समग्र धराने जनताको लागि थियो, समग्र नेपाली जनताको लागि थियो भन्ने कुराहरू राख्दै तपाईँहरूलाई फेरि पनि म धन्यवाद प्रकट गर्दै र यहाँ स्वागत गर्दै मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय धरान, जय पहिचान।